स्वागत छ समीर तामाङ ड्रास्टिक भ्लग युट्युबमा। साथीहरू, आज हाम्रो कुन्दन दाई पहिलोचोटि स्कुटी कुदाउँदै हुनुहुन्छ होइन?
हो,
अब किन जाँदैछौँ त हामी? भिडियोलाई पुरा हेरेर साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु होला। आज एउटा ऐतिहासिक एउटा काम हुँदैछ साथीहरू, यता यता देख्दै यता यता दाहिने साइडमा।
यता के यता हो बाटो कता?
ल हामी अहिले धरानको उयोमा जाँदैछौँ है साथीहरू। ल कुन्दन दाई खै आज चाहिँ स्कुटी कुदाउँदै हुनुहुन्छ पहिलोचोटि, कस्तो लाग्दैछ दाई?
पहिलो ठिकै छ।
ठिकै छ?
यो क्लच तान्ने डर हुँदो रहेछ, म ब्रेक हाल्नु
ए तपाईँलाई त्यही भएर प्लेन उडाउने मान्छेले साइकल कुदिँदैन भनेपछि तपाईँ बाइक कुदाउनेले स्कुटी चाहिँ कसरी सक्नुहुन्न हौ? न गियर चेन्ज गर्नुपर्छ न के गर्छ, कान बटारेको बटारेकै कुदाएको कुदाएको भनेको।
होइन, अब होइन, यो झुकिन्छ नि त।
ल
क्लच भनेर ब्रेक तानिँदो रहेछ क्या।
ल ल, ब्रेक तान्यो भने रोकिन्छ, के छ र?
होइन, त्यो झ्यापेर रोक्यो भने के गर्नु?
रोकिँदैन झ्याप्पै, कहाँ पछाडिको हुन्छ नि त ब्रेक।
हौ,
ल यो छ साथीहरू होइन। र अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा श्रम संस्कृति पार्कको चाहिँ हामी प्रवेश गेटमा जाँदैछौँ। त्यहाँ एउटा काम हुँदैछ। हाम्रो साथमा हुनुहुन्छ अशोक चाहिँ बज्राचार्य चाहिँ उहाँ एउटा प्राविधिक मान्छे हुनुहुन्छ र हामी त्यहाँको एउटा समस्यालाई समाधान गर्नका लागि अहिले हामी जाँदैछौँ साथीहरू है। ल है साथीहरू, यहाँनिर यहाँ रोक्नु साइडमा, यहीँ रोक्नु। अब हामी हाम्रो फाइनल डेस्टिनेसनको एउटा पोइन्टमा आइसकेका छौँ। हाम्रो अशोक सर हुनुहुन्छ, उहाँले केही चिज यहाँ गर्दै हुनुहुन्छ भन्ने कुरा अहिले भर्खर हाम्रो मेयर साहब हामी छलफल गरेर आयौँ। अनि के हुँदैछ त, यहाँ एउटा समस्या छ यो इन्ट्रान्समा। जस्तो यहाँ अहिले तपाईँले देख्न सक्नु शुक्रबार कति धेरै बसहरू आएको छ। यहाँ सानो गाडीहरू छिर्दा यहाँ ठोकिने अनि यो वान वे रुट यसलाई सिस्टम लाउनु खोजिरहेका छौँ साथीहरू।
30 सेकेन्ड रोक्यो। अब यस्तै हो नि त होइन,
छवटा होइन, सेकेन्ड राख्नुपर्छ, 30 सेकेन्ड।
धेरै खास गऱ्यो भने अल्मलिन्छ नि त।
यहाँ चाहिँ यस्तो भिड हुन्छ साथीहरू यो अब होइन श्रम संस्कृति पार्कमा।
यो निस्क्यो होइन, अब यो निस्किँदै गर्दा यताबाट नछिरो
हो
त्यही त,
भनेपछि अर्को एउटा खाँचो भनेको एउटा यहाँ बिट चाहियो, बिटभन्दा यता रोक्नु पऱ्यो क्या।
एक साइडमा
यो रातो
हो।
ए त्यो त
बत्ती बल्दाखेरि
यहाँ चाहिँ यस्तो यस्तो गर्नु सकिन्छ।
यहाँनिर रोकेको हुनु पऱ्यो।
यहाँ अब कहाँनिर त्यसलाई चाहिँ रोक्ने त्यतिखेर।
जस्तो यहाँनिर रोक्यो भने त यो निस्किन सजिलो भयो नि त।
यो यहाँको मान्छे अनि हाम्रो आर्मीको मान्छे
अनि यसको चाहिँ एउटा यस्तो छ कि यहाँबाट यता आएर यसो पारेर घुमेर जाँदा हुन्छ। यो एउटा यहाँ सजिलो छ यता चाहिँ।
त्यही त, यता यो निस्किन्छ नि, यो निस्किएकोलाई चाहिँ यताबाट जाने बनाउनु पऱ्यो।
हो हो
यताबाट आउने सरर आउँछ, रातो बत्ती बल्यो भने यसले यहाँ यो रेखाभन्दा यता क्रस गर्नु पाएन, यसले यहीँ रोक्नु पऱ्यो, त्यसलाई आउन दिनु पऱ्यो, किन आइरहेको हुन्छ नि त, किन उता त ग्रिन बलिरहेको हुन्छ हो, यता रेड बल्दाखेरि यसले कम्पलसरी रोक्नु पनि पऱ्यो।
पाएन, रोक्नु पर्यो, आइरहेको हुन्छ। हो हो
अब त्यो त अभ्यास गराउनु पर्छ, अब कहाँ बुझ्छ।
हो त्यही त।
पहिला त बस्नु पर्यो।
अब त्यो बोर्ड दुईवटा ल्याएर त्यो दिन हामीले मिलेर
कहाँदेखि आउनुभयो तपाईँहरू? पोखरा? ए ल
ओहो हो ल पोखराबाट नि घुम्नु है
एकदम एक्सर्साइज गर्नु पऱ्यो क्या। दुई ठाउँमा बसेर पोखराबाट
ल ल, जानु जानु, ठिक छ। ए भरे त भ्याउनुहुन्छ भने आज पोखराको पानी आएको छ कि पानी सबै भ्याउनुहुन्छ भने
मन्दिर हुँदै आउनुभएको होला।
12 बजे।
अब यस्तो छ नि होइन, अब मान्छे भिड भयो नि त।
हो मान्छे भिड हुन्छ है, बसहरू सबै यहाँ रोक्नै पर्छ फेरि अनिवार्य,
अब दुईवटा गाडी आउँदाखेरि त गाडीलाई ठाउँ पुग्दैन नि त, एउटा गाडी जाने भयो भने त यो मान्छे साइड लाग्ने बित्तिकै पास हुन्छ क्या।
अनि पुग्दैन। हो
त्यो त गर्नु जरुरी भइसक्यो। अब मेयर साहबको पनि के रहेछ टाउको मनन गरिराख्नु भएको रहेछ क्या।
हो यो त त्यो त गर्ने नै भने
त्यो लाइट यहाँ सक्सेस भयो भने नि एउटा पुतली बजारमा पनि देखिरहेको छ समस्या होइन, स्कुल एरियातिर भयो।
हो हो हो
किनभने हामीले त एउटा टेक्निकल कुराहरूलाई अप्लाई गर्नु राम्रो हो
ट्रायल
पर्यो पर्यो।
नि त होइन।
गरौँ न, ट्रायल नगर्ने कुरो भएन
यो तपाईँहरूलाई के यसो गरौँ न, हामी उतापट्टि जाउँ कि यहाँको लागि चाहिँ लगभग यो ऊ चाहिँ ठाउँ चाहिँ स्पेस चाहिँ मिल्यो कि
होइन,
यो त मिल्यो। अब
यो चाहिँ मिल्यो। उताको चाहिँ हामीले कहाँ राख्ने भन्ने कुरा।
त्यहाँ पनि हामी विचार गर्दै गरौँ न, त्यो त किनभने लाउने भइसकेपछि त त्यो काम त अब लगभग
हो कहाँनिर पोइन्ट राख्ने भन्ने के यहाँको त यहाँनिर तपाईँले भने जस्तै यहाँनिर यो पोइन्ट यहाँ राख्यो भने एकदम सजिलो हुन्छ, यताबाट सट्टै यसरी गइहाल्छ उता।
यहाँनिर हुनै पर्यो। यति गरेपछि यताबाट निस्किने बाटो भयो,
घुम्नु जाने पऱ्यो नि त। त्यहाँ होइन, ओरै ओरै हुन्छ,
हो
यताबाट आएको गाडीले यो साइड च्याप्नु पर्यो होइन, यहाँ रोक्नु पर्यो।
च्याप्नु पऱ्यो। हो
तर यो निस्किँदाखेरि जहिले यताबाट जानु पर्यो क्या, यसरी पुत्त जानु पाइएन, यसरी
हो पाइएन।
त्यसरी जानुपर्छ।
नै जानु पर्यो फेरि।
हो ल यसो गरौँ दाजु, आउनुहोस् त उता जाउँ, उतापट्टि चाहिँ त्यो स्कुटी लिएर आउनुहोस् न। ल यो चाहिँ यसरी खासमा के समस्या भने नि साथी, यो टेम्पो जस्तो यहाँ अब प्रवेश हुन्छ यस्तो छ कि अब यहाँ हामीले के देखिन्छ भन्दाखेरि चाहिँ अब यो सानो बाटो भएकोले गर्दा यो अत्यन्तै धेरै भिडभाड हुने ठाउँ र यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा हाम्रो सोच हो। त्यही अन्तर्गत चाहिँ यो लाइट को व्यवस्थालाई मिलाउन खोजिरहेका छौँ साथीहरू। ल अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो किन यस्तो भयो भन्ने कुरा चाहिँ सबैजनालाई थाहै छ। अब जस्तो बसहरू ठुलो यहाँभित्र आउन सक्दैन, यो पार गर्नलाई समस्या छ, एकदम ठुलो समस्या छ। ल हेर्नुहोस्, अब मैले चाहिँ सानो एउटा आइडिया लगाएको थिएँ, यो अझै यसलाई अलिकति एक्सपान्ड 2 फिट जति भित्र लान सकिन्छ कि भन्ने हो, त्यो पनि सोचौँला। ल हेर्नुहोस्, ल हेर्नुहोस् मित्र, ल जानुहोस् जानुहोस्, आउँछु म, चढिहाल्नु।
डर्नु न अनि के
3 मिनटमा लाग्छ होला हौ त्यहाँदेखि यहाँ आउनु।
हो नर्मल तरिकाको त्यो हामी ट्रायल गर्दैछौँ, यो लगभग सर्वे गर्नुपर्छ।
यो त सर्वे त गर्नु पऱ्यो नि, गरेपछि कमसेकम यो पनि एउटा नमुनाको रूपमा पो हुन्छ त।
ल कति टाइमभित्रमा हामी यहाँ पास गर्छौँ। एउटा अटोसँग पछाडि आउनुपर्छ क्या, कुरो बुझ्नुभयो नि, एउटा अटोसँग आउनुपर्छ है फेरि आउँदाखेरि चाहिँ।
एउटा
एउटा अटोसँग है ठ्याक्कै आउनुपर्छ। अनि हामीलाई कति टाइम लाग्छ त्यो हेर्छौँ हामी साथीहरू है।
सर्वे गरौँ न।
सर्वे गर्दैछौँ।
ल यो चाहिँ भएन है, यो चाहिँ भएन, यसलाई व्यवस्था गरिहाल्नु।
हो यो पनि अलिक यो गर्नु गर्नु लाउनुपर्छ यो, किनभने भिड छ एकदम। पोखराबाट 3वटा बसभरि आएछ मान्छेहरू है। त्यसै यहाँ अब एउटा टेम्पो
अब यो टेम्पोलाई यहीँ रोक्नुपर्छ।
होइन होइन उहाँलाई अगाडि जानु दिनुहोस् न, तपाईँ हिँड्नुहोस् त अगाडि। ल एउटा टेस्ट ड्राइभ छ क्या यहाँनिर। ल है साथीहरू, कति मिनटकोमा हामीहरू पार गर्छौँ यो अटो सँगसँगै गएर चाहिँ हाम्रो ट्रायल थाहा हुन्छ कतिमा उता पास हुन्छ भनेर, कहाँसम्मको कति सेकेन्डमा है साथीहरू। ल मेन चाहिँ हामीले यसलाई चाहिँ यो बाटोलाई चाहिँ सहजीकरण गर्न खोजेका हौँ। अब हेरौँ कति मिनटमा, मतलब कति सेकेन्डमा पास गर्छौँ। ल ल हेर्नुहोस्, अब यहाँबाट
1देखि 2 मिनट त लाग्छ होला।
हेरौँ, अब 27 सेकेन्ड 28 29 हुँदैछ।
भयो।
यो त छिटै गएको छ फेरि, यतिको यति साह्रो छिटो चाहिँ हुँदैन अलिकति, किनभने अब यो
अन्त एभरेज मिलाउनु पर्छ नि, छिटो त ठाउँ पायो भने छिटो जान्छ नि।
जाउँ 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 जाउँ
नरोकु नरोकु, जाउँ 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 जाउँ। अब रोकिदियो नि त फेरि।
एकैछिन एकैछिन। ल यहाँ हाम्रो एकजना अलिकति अशक्त हुनुहुँदो रहेछ, त्यस कारणले गर्दाखेरि उहाँलाई रोकेका छौँ।
पछि
मैले थोरै पज गरेको छु, अब भइगयो। ल ओके, एक मिनट भयो है, ल 1 मिनट भयो।
यो हो, लगभग 3 मिनट त लाग्छ।
अब यो सरर, अब यसको टाइमिङ यहाँ हेर्नुहोस्, पोखराबाट यसरी ल सबैजना आउँदै हुन्छ।
अब यति बेला उताबाट टेम्पो आयो भने कति गाह्रो हो।
ल ल हेर्नुहोस् है साथीहरू, कति पैसा आउँछ होइन। अब पार्कभित्र प्रवेश गर्दाखेरि त सबैले दिन्छ पैसा होइन। ल यहाँ एउटा यो छ होइन, एउटा हेर्नुहोस् है यहाँ, यहाँ एउटा छ।
एउटा यहाँ होइन, उतै रोक्नु,
अब कहाँ रोक्ने भन्ने कुरो चाहिँ त्यो छ। यहाँ चाहिँ धेरै होइन, 3-4वटा टेम्पो रहन्छ यहाँ।
त्यहाँ अगाडि नै जाउँ न, मेन मुख्य त त्यहाँबाट हो।
हो यतैबाट कहाँबाट गर्ने, त्यहाँबाट तर त्यो स्ट्यान्ड होइन के होइन, त्यहाँ नगर्दा ठिक हुन्छ। ल
अब यो दूरी चाहिँ हेरौँ कि कति 3 मिनट लाग्यो,
ओके हो, ल 2 मिनट भयो, 2 मिनट भयो यहाँ है।
2 मिनट।
एउटा अटोलाई पार गर्नुलाई 2 मिनट लाग्यो साथीहरू। अब धेरैवटा एकैचोटि आउँदाखेरि अलिक समय लाग्छ नि फेरि। ल
यस्तो हुन्छ नि त, लामबद्ध आउने
हो,
र नि दुईवटा हिँड्नुमा फरक पर्छ।
एक्लै आउनुमा फरक पर्छ। ल
लामबद्ध भयो भने उनीहरू त्यही टाइममा पुग्छ त्यहाँ।
ल तल पुतल
एउटा छ, अब त्यो गरौँला के गरौँला त्यो छँदैछ।
मलाई यो चाहिँ गर्ने
भनेपछि हाम्रो टार्गेट पोइन्ट भनेको यही भयो नि त।
पहिला यो चाहिँ गरौँ। यहाँ चाहिँ बोर्ड कहाँ राख्ने, लाइन चाहिन्छ नि त।
त्यही त, लाइन त छँदैछ नि, लाइन
यो पोलमा राख्दा हुन्छ।
होइन, त्यो तल पुग्छ नि।
ऊ त्यो परको त्यो गाडी पार्किङ हुन्छ होइन। अलिकति यहाँनिर कस्तो तरिकाले गर्न सकिन्छ?
गाडी त यहीँबाट निस्किन्छ नि हाम्रो, होइन?
होइन, यो टेम्पो यहीँबाट निक्लिन्छ,
यहीँबाट निस्किन्छ गाडी।
यहाँबाट निस्किन्छ प्रायः जस्तो।
अनि जस्तो यहाँबाट निस्किनुको लागि त ग्रिन सिग्नल पाएपछि निस्किने हो नि त।
तर यहीँ रोक्नु पर्यो नि।
त्यो ग्रिन सिग्नल त हामीले यहाँ देख्ने गरी राख्नु पऱ्यो होइन, के पोल गाड्ने
पऱ्यो, पोल त चाहिन्छ
औ के गुरुजीहरू निक्लेन खै टेम्पो को हो यता?
होइन। अनि सर यो लङ डिस्टेन्समा त
हो। ल यहाँ एउटा प्रविधि प्रयोग गर्न खोजिरहेको छ कि जस्तै अब 2 मिनट 3 मिनटको ग्यापमा जानेर आउने क्या।
होइन? यो चाहिँ हामीले के गर्नु खोजेको भने दुईवटा टेम्पो र मान्छे त यो बाटोमा सम्भव छैन नि त, होइन? अब हामीले के बुझ्नु पर्ने, यी पाहुना हुन्, यहाँ आएर हामीले उनीहरूलाई सम्मान गर्नु पर्यो।
हो,
गाडीले हिर्काउनु भएन, मान्छेले पनि छुनु भएन, उहाँलाई स्वागत गर्ने हो।
भएन। हो
अब यहाँ आउँदै गर्दाखेरि दुर्घटना भयो भने, त्यहाँ जाँदाखेरि दुर्घटना भयो भने फेरि त्यो एउटा नराम्रो मेसेज जान्छ।
हो
अनि हामी चाहिँ बाई रुल्स हाम्रो सिस्टम चाहिँ राम्रो छ भन्ने बाहिरकोले आएर बुझोस् न, त्यो खालको गर्ने हो।
हो
किनभने बाहिरकोले चाहिँ म्यासेज लिएर जाओस् राम्रो,
हो
त्यो राम्रो हो लाइटिङ।
होइन? अब यहाँ चाहिँ हामीले पनि समन्वय गर्नु पर्यो, किनभने यो
हो, श्रम संस्कृति पार्क।
यहाँ एउटा यहाँ एक ठाउँमा 3 रुपियाँ तिर्नु पर्दैन, 65
भनेको त रोजगारको कुरो छ नि, मान्छे आउनु भनेको
अरू एउटा
वर्षदेखिकोलाई पैसा लाग्दैन
रोजगार चल्नु
सर एउटा कुरो नि, जस्तो अब दुईवटा लाइट मात्रै हुँदा चाहिँ के भयो भने जुन उसमा उताको लाइट अन हुन्छ सपोज होइन, यताबाट जाँदैछ गाडी,
बुढाबुढीलाई। तपाईँलाई लाग्दै लागेन।
होइन, लाइट त दुइटै हुन्छ कि, तर इन्टरनेसनल मान्यता के छ भने रातो बत्ती बल्दाखेरि रोक्ने, हरियो बल्दाखेरि हिँड्ने।
हजुर रोक्ने हिँड्ने
अब यता हरियो बल्दाखेरि यताको गाडी चाहिँ सुई सुई जाने हो, उताको रातो बत्तीले उताको गाडीलाई रोकिराखेको हुन्छ नि त।
जाने हो। ओके, यस्तो टाइमिङ अनुसारले भन्नुभयो तपाईँले, हो
टाइमिङ त हुन्छ।
हो,
ट्राफिक लाइट भन्ने
त्यो टाइमिङ हो भने त्यसो भयो भने यस
लगभग 3 मिनट यहाँ अहिले हामीले हेर कि न, होइन लाग्दैन,
हामीले 3 मिनटमा यहाँ आइपुग्दो रहेछ।
लाग्दैन
2 मिनट 17 सेकेन्डमा अहिले हामीले अटोलाई हेरेको कि 2 मिनट 17 सेकेन्डमा।
अनि हाम्रो होल्डिङ टाइम चाहिँ 3 मिनट राख्नुपर्छ बोर्डमा, होइन?
हो
3 मिनटमा चाहिँ यताको गाडी रोकिराखेको हुन्छ, अनि उताको गाडी यहाँ आइसकेपछि त यता हरियो बत्ती बल्ने बित्तिकै यो गाडी जाने हो नि त।
बुझ्यो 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 हजुर। जस्तो हाइवे ट्राफिक ल्याम्प जस्तो भयो,
हो
त्यही हो, सेम त्यही हो।
त्यो टाइमिङमा रोकियो,
ट्राफिक लाइट हो।
त्यसो भयो भने के भयो भने गाडीले पनि रोकेर मान्छेलाई हटाएर त्यो जाममा पर्नु परेन नि त।
त्यो गयो, त्यहाँदेखि उताबाट हजुर बुझ्यो, त्यो ठिकै हो, ठिकै हो। यो
3 मिनट
3 मिनटको लगभग 3 मिनटले सुट गर्छ जस्तो लाग्यो मलाई।
3 मिनट ठ्याक्कै हुन्छ जस्तो लाग्यो।
यहाँ आइपुग्न 3 मिनट लाग्छ,
होइन, 2 मिनट 17 सेकेन्डमा आइपुग्दो रहेछ।
3 मिनटमा
यस्तो भयो जस्तो सुकै उताबाट गाडी छिर्यो, उता
अनि 5 मिनट रुक्नु टाइम हुन्छ नि।
3 मिनट 17 सेकेन्डमा होइन, यहाँ सुन्नु नि,
ब्लक भयो,
होइन, 2 मिनट 17 सेकेन्डमा चाहिँ यहाँ आइपुग्यो।
आइपुग्छ होइन।
अँ
2 मिनट 17 सेकेन्डमा एउटा यहाँबाट छिरेको गाडी फेरि उहाँ निस्किनु परेन,
तेरो त हो, त्यतिमा सक्यो। ग्रिन बलेपछि त त्यो जान्छ नि त उता।
उहाँ पनि छिर्नु पऱ्यो, लास्ट गाडी पनि निस्किनु पऱ्यो नि त उता।
पऱ्यो होइन।
त्यो त 3 मिनटले कसो होला लगभग।
3 मिनट राख्यो भने भ्याउँछ नि त। दुई
पछि त्यो सिचुएसन हेरेर घरबाट गर्नु मिल्छ क्या।
होइन, त्यो त तलमाथि गर्नु मिल्छ
अरू बेला त ठिकै हुन्छ कि, अब यो 1 गते र शनिबार त त्यति
अँ अँ
त्यही
अनि
भ्याउँदैन।
शनिबारलाई चाहिँ गर्नु
अँ
होइन।
अरू बेला त्यति प्रब्लम छैन,
अरू होइन,
यस्तो छ क्या,
स्याटरडे छुट्टीको दिन
सधैँ पालन राष्ट्र
हामी कस्तो छ भने नि,
अरू बेला पनि राख्नु पऱ्यो, राख्नु
अँ
बानी हुन्छ, हुन्छ।
हामीहरू नेपाली भनौँ न, हामी कस्तो छ भने हामी यहाँ चाहिँ रुल्स बनाउनु खोज्दाखेरि हामी आफै मान्दैनौँ नि, तर हामी बाहिर गयो भने उनीहरूको रुल्समा हामी हिँड्नुपर्छ नि,
नियम अबे अँ
पर्छ।
हो कि
होइन, त्यो
अँ
होइन?
ठिकै हो
अब त्यहाँ बाहिर त त्यो फ्याँकेको 500 जरिमाना भन्यो भने
3 मिनट
होइन, यस्तो हो नि त।
हामीले तिर्नै पर्छ, कहाँ तिर्छु
अब त्यो
होइन, रुल्स राखेको
भन्नु पाएन।
अहिले यहाँ लगाएको
अनि यहाँ
मान्नु परिहाल्छ नि।
छैन
3 मिनटमा क्रस गरिसक्छ
पनि हामीले के गर्नु खोजेको भन्दा हामीले कसरी सुधार्ने पनि त होला नि त,
17 सेकेन्ड, 2 मिनट 17 सेकेन्डमा पार हुँदाखेरि त
लामो डिस्टेन्स भएर त्यही गर्नु न, यिनीहरूलाई बुझेर गर्नु।
तिरेन भने केही सुधार्नु सकिन्छ नि त, होइन?
अनि 5 मिनट राख्यो भने धेरै रुक्नुपर्छ फेरि।
ल 5 मिनट धेरै धेरै रुनुपर्छ।
ठ्याक्कै 2 मिनट 17 सेकेन्ड ठ्याक्कै हुँदाखेरि त यहाँ अब हरियो बल्यो रातो बल्छ नि त होइन,
अब हामीले जस्तै भाइहरूले सल्लाह दिनु पर्यो,
अँ
ठ्याक्कै उता छिरो बसेको त गयो त,
हामीले गर्नु खोजेको काममा
गयो
अँ
सजिलो गर्नु पर्यो।
त्यो पनि निस्किनु पऱ्यो उता।
त्यही
ल, हाम्रो यहाँ चाहिँ जलधार टेम्पो सङ्घको तपाईँ अध्यक्ष पनि हामी भेटेका छौँ र यहाँनिर ट्राफिक व्यवस्थापनको लागि उहाँहरू खेल्ने भूमिका उहाँहरूले खेल्दै हुनुहुन्छ।
अध्यक्ष
यो अत्यन्तै सुखद कुरो हो। उहाँहरूले पनि धेरै अनुभवको कुराहरू बताए। जस्तै यो अहिले जुन प्रकारको प्रस्ताव आएको छ तपाईँको संस्थाको तर्फबाट के छ तपाईँको?
हजुर, हाम्रो संस्थाबाट हजुरले जति पनि काम गर्दै हुन्छ एकदमै राम्रो र मनमा एकदम लाग्ने खालको गर्नु हुँदैछ होइन।
अँ अँ
त्यसको लागि हाम्रो पनि धेरै धेरै खुसी र हाम्रो साथ सपोर्ट पनि छ हजुरहरूलाई।
हो हो
जस तपाईँले सोच्नुभएको काम अति नै बेटर राम्रो पनि हो।
हो
अब यसरी जस्तै तपाईँले गर्दै हुन्छ यो भनेको अब राम्रो कुरा हो, भोलि
ल ल जाउँ जाउँ न।
ए
ट्राफिक जाम पनि नहुने,
गुड गुड।
ए एकछिन ल
अलिकति हामीसँग बाटो सानो भएको कारणले त्यसलाई अब यो चाहिँ राम्रो नै हुन्छ जस्तो हामीलाई चाहिँ लाग्छ।
हो
अब यसलाई अप्नाएर हेरौँ, त्यसमा पनि हाम्रो संस्थाको साथीहरूलाई भन्छु, अब सम्झाउँछौँ हामी पनि होइन, सबैले बुझेर गऱ्यो भने बेटर राम्रो हुने हो यो कुराहरू।
हो
यो त अब बुझ्नु
ल, thank you so much, धन्यवाद छ। त हजुरको नाम चाहिँ आरबी राई
आरबी राई हजुर, मेरो
यही हो तपाईँको।
हुनुहुन्छ। जलधार यहाँ क्या उहाँहरू यहाँ सङ्घको मान्छे।
हजुर 8 नम्बर।
त्यही त मैले बोलाएको हो अहिले तपाईँलाई यिनीहरूलाई।
अँ ए ल ल, अब
ठिकै छ। अब
हुन्छ हुन्छ, ठिकै सहकार्य गरेर गरिदिनु।
हामी यहाँ छौँ, हेरिरहेछौँ र यहाँनिर
एउटा
यो के छ तपाईँहरूलाई जस्तो यो स्पेस अहिले पुग्छ, यतिको अहिले पुगेको छ
अहिले हाललाई चाहिँ हाम्रो अटोलाई नै चाहिँ पुगिराखेको छ यो तल हामीले यो
हो के छ यसमा? केही तपाईँहरूले केही अलिकति एक्सपान्ड गर्नुपर्ने केही त्यस्तो यताउति बढाउनु पर्ने केही?
यसमा अब यस्तो छ क्या, तपाईँको खासै बढाउनु त अलिकति बढे त बेटर नै हुने हो,
बढाउनु केही पर्दैन, बढाउनु
अँ
तर ठाउँ पनि अलिकति
केही पर्दैन।
हो
छैन पनि, र अलिकति हजुरहरूले यसो बुझेर चाहिँ अलिकति गरिदिनु भयो।
कि प्रकार सरकार लाएर यसो अलिकति।
यसलाई अलिकति यो डोजर लाउनु मिल्छ मिल्दैन, अलिकति सरसफाइ गरेर चाहिँ गर्दाखेरि चाहिँ बेटर हुन्थ्यो कि भन्ने हाम्रो सोच।
डर त्यो डोजर झर्छ कि भन्ने डर।
हो
अब त्यो बोर्ड चाहिँ हामीले नै हाम्रो प्रणालीबाट त्यो लेखेर हामीले टाँसेको है, त्यो चाहिँ पार्किङ चार पाङ्ग्रालाई भनेर त्यहाँ सरसफाइ गरेर पनि हामीले हालेको हो।
ए ए हो, त्यो त यहाँ यसो तपाईँहरूले
यो पनि हामीले अस्ति डोजर चाहिँ अलिकति हान्यौँ, मान्छे हान्नु चाहिँ हामीले पनि डर लाग्यो क्या, अब्जेक्ट आउने हो कि हो।
झर्छ नि यहाँ।
समस्या फेरि पहिल्यै आउँछ।
होइन, त्यो त यसको लागि त यो लाउनुपर्छ क्या, पहिल्यै त्यो वाल लाउनुपर्छ क्या, अनि मात्रै झर्दैन नि।
वाल लगाएर झर्ने।
त्यस्तो हो क्या।
अनि आज चाहिँ हामीले यो परसम्म सरसफाइ गरेर
सेफ्टी त लाउनु
जस्तो अहिले
टालौँ भनेको थियो।
परिहाल्छ नि हो।
तपाईँले जस्तो यहाँ अब तपाईँ व्यवसायको यहाँ अध्यक्ष भएकोले गर्दा अलिकति मैले थोरै सोधेँ तपाईँलाई। जस्तो अब शनिबार यताउति यहाँ धेरै गाडीहरू बाहिर गाडीहरू आउँछ होइन, यो अहिलेको यो पार्किङ स्पेस यहाँको कतिको छ, यसको इनफ छ कि छैन अहिले? त्यहाँ सानो छ।
यो पार्किङ चाहिँ अति नै सानो छ, किनभनेदेखि शनिबार भनेको बाहिरको पर्यटक आउने हो।
हो
यहाँ हाम्रो धरानवासी मात्रै नभएर बुटवलदेखि पोखरादेखि चितवनदेखि कहाँ कहाँ आइरहेको हुन्छ नि त।
हो हो
यो त हामीले सवारी दिँदाखेरि हामी त बोल्दै हिँड्छौँ, चुप लागेर हिँड्ने कुरो पनि आएन।
हो हो
प्रायः यहाँ चाहिँ शनिबार चाहिँ बाहिरको पर्यटक आउने भएको कारणले पार्किङ स्थल चाहिँ अति नै सानो छ।
हो, यसलाई अलिक बढाउनुपर्छ भन्ने राम्रो
यसलाई बढाउनु पाए चाहिँ राम्रो हुने हो। अब यो चाहिँ यसो हजुरहरूले नै अब माथि मेयर साहबसँग सरसल्लाह लिएर सुझाव लिएर गरिदिनु भयो बेटर हुने हो हामीलाई पनि, किन अलरेडी अटै आँट्दैन यहाँ त।
हो। ए त्यही त मैले चाहिँ, अनि
अब रिजर्भ पनि आइरहेको हुन्छ,
हामी त के चाहन्छौँ,
बाइकहरू आउँछ फेरि होइन त्यत्तिकै।
कुनैलाई साइडमा गर्नुपर्ने हुन्छ। हो,
उनीहरूलाई पनि अप्ठ्यारो परिरहेछ, अप्ठ्यारो नपरोस् भन्ने हाम्रो चाहना हो नि त।
एकदमै अप्ठ्यारो तर उहाँहरूलाई भन्न चाहिँ सकिन्छ उहाँहरूलाई चाहिँ सहजीकरण गर्न पाए बेटर हो।
हो हो ल thank हो
एकदमै राम्रो कुरा हो यो।
अब यो त नसोचेको भइसक्यो नि त।
हो।
सँगै हानिन्छ क्या त्यहाँ नयाँ नयाँले, चारपल्ट दुलो छ त्यसलाई पनि टाल्नु पऱ्यो।
ए ए
अनि परसम्म व्यवस्था गर्दै आज चाहिँ हेरौँ भने सरसफाइ गर्नु पऱ्यो हाम्रो तर्फदेखि।
आज सरसफाइ पनि अभियान, ल जलधार यहाँ हाम्रो यातायातबाट चाहिँ सरसफाइ अभियान पनि सुरु गर्दै रहेछन् होइन।
खै त्यो यातायात खै त्यो सरकार मैला राख्ने खै बटै होइन नि, यहाँ
मैले राख्ने यहाँ नि माथिल्लोपट्टि हेर्नु गरेर
ए
यहाँ यसमा टेम्पो खै
यसमा सब कतिवटा
ल सबैलाई भन्नु पर्यो है।
होइन, कसको गाडी विकास गाडी के भयो अस्ति टाँटेको होइन
पछाडि राखेको छु, पछाडि छ, यता पछाडिपट्टि।
पछाडि हुन्छ यहाँ
देखेर राख्नु पर्यो।
दाजु, तपाईँले मेरो गाडी देखाउँछु, यहाँ आउनु।
होइन कहाँ यो देखिहालेँ मैले।
दुईवटा छ क्या होइन, यहाँ हेर्नु न, यहाँ मेरो गाडी हो,
अब त्यो त मेरोमा पनि छ नि। यहाँ चाहिँ क्या यो गाडी यो कसको
ल
यहाँ प्रत्येकमा छ त लगभग। यहाँ हेर्नु यो हो के नि यहाँ
यो गाडी खै त्यो गाडीको लु देखाउनु
यहाँ पछाडि रहेछ, पछाडि
होइन विकास के भयो? ए यहाँ पछाडि छ, पछाडि
अनि कहाँ पछाडि देखाउनु त है यो त नियम मिलायो।
राख्नु त राखेको रहेछ, तर अलिक पछाडि भइदियो।
ल
भन्दाखेरि छ भनेर देखाउने।
यहाँ हेर्नुहोस् न मेरो गाडी हो कि
यो ठिक छ।
सबैको
ओ कुन्दन दाजु, उहाँ हेर्नुहोस् मेरो गाडी।
अनि यो गाडीको भनेको त्यो त होइन, त्यसको त होला यो गाडी खै जुन देखि।
मिलेछ भने एउटा हक।
ल आज चाहिँ हाम्रो जलधार यातायातबाट चाहिँ एउटा सरसफाइ पनि अभियान राखेको रहेछ। खुसी लाग्दो कुरो चाहिँ यो छ साथीहरू। र यहाँ अलिकति पार्किङ स्पेसको लागि चाहिँ यो अलिकति मासतिरबाट यहाँ वाल लाएर उठायो भने अलिकति यहाँ थोरै एडजस्ट गर्ने ठाउँ पनि मैले देखिरहेको छु। ल हेर्नुहोस् साथीहरू। साथीहरू अब भने फाइनल्ली हामी यहाँ कुरा गरेर निस्क्यौँ साथीहरू। र अब भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु। अब हाम्रो कामहरू हुँदै जान्छ। पार्ट 2 हेर्नलाई नछुटाउनु होला। त्यसको लागि च्यानल सब्सक्राइब गरेर चाहिँ हजुरले चाहिँ नछुटाउनु होला। फेरि सब्सक्राइब गर्नु भएन भने फेरि तपाईँलाई नयाँ भिडियोहरू बनिँदा फेरि आउन सक्दैन। त्यही भएर सब्सक्राइब गरेर बेल आइकनमा थिचेर चाहिँ हजुरहरूले भिडियोलाई कन्टिन्युटी हेर्न सक्नुहुनेछ। र आजको यो पहिलो सकेका छौँ। यहाँको यातायात व्यवसाय सबैसँग सहकार्य गर्दा उहाँहरू सबै पोजिटिभ हुनुहुन्छ। राम्रो कामको एकदमै सबैजनाले सम्मान छ। ल thank you so much, धन्यवाद।